गर्मी भएको कारणले चाहिँ यहाँ लोकेसन चाहिँ यस्तो चुज गरेको छु, यस्तो खेतबारीको बिचमा होइन, आनन्द पनि हुन्छ, शीतल पनि हुन्छ है, त्यो भएको कारण। अनि वरिपरि यहाँ चाहिँ छेत्री बाहुनहरू छ कि बढी। छेत्री बाहुनले चाहिँ फेरि ए के हो कसो भन्छन्, उनीहरूले खाने खसी बाख्राको चान्द्रा भुँडी सब बनाउँदा नि हामी चुप्प लाग्छौँ, केही भन्दैनौँ। तर उनीहरूले चाहिँ के भन्छ भने ओहो के हो यो ह्यान त्यान अनेक भन्छ नि त होइन। खानु त खान्छन्, तै पनि बाहिर अरूको अगाडि चाहिँ भन्छन्। त्यो भएर मैले चाहिँ सेफ जोन चाहिँ छानेको यो हो होइन। अब म हजुरहरूलाई यति भन्दै आइटम लिनु चाहिँ जान्छु है त। ल म चाहिँ आइपुगेको छु यो बुङ्गुर मासु पसल।
कमाइहाल्छ नि आफ्नो
यो चाहिँ सोल्टी बुङ्गुर मासु पसल हो होइन।
आफ्नो टाइममा कमाइहाल्छ नि, आफ्नो टाउकोमा अहिले पो लगाउँछु।
अब आइसकेको छु। अहिले चाहिँ यहाँ टक्क यस्तो सफा छ, मासु पनि एकदम फ्रेस फ्रेस मासु पाइन्छ।
बिहा गर्नुपर्छ कि बिहा गरेर गरेन,
ल हेर्नुहोस् मासु काट्ने अचानोहरू एकदम बिचबिचहरू।
बिहा गरेपछि कमाइहाल्छ।
र यहाँको चाहिँ उहाँ यो मासु पसलको चाहिँ प्रोपाइटर चाहिँ उहाँ नै हो। हजुर मासु लिन आउनुभएको?
हजुर हजुर।
उहाँ पनि मासु लिन आउनुभएको। अब नाक थेप्चीहरू मात्रै खान्छ भन्ने चाहिँ होइन होइन। अलिअलि आउँछ भनेको, अब अलिअलि आएर भएन, पुरै। अब यो गरेपछि पुरै आउँछ नि कि
हजुर।
पछि पनि गर्नुपर्छ?
हुन्छ नि।
ल ल
अब यो भिडियोमा नमस्ते।
नमस्ते पहिले भन्नुपर्छ त, खै देखिएन त्यो, ननिहुरिन माथि हातले।
नमस्ते। अब हजुरले यसरी नै बनाउनु सक्नुभयो भने राम्रै हुन्छ, खाँदा पनि फर्स्ट टाइममा नि मिठो हुन्छ। यो अनुसार गर्दाखेरि।
यो चाहिँ के हो त? अब के खाँदा मिठो यो के हो?
सुँगुरको आन्द्रा।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु एउटा बिल्कुलै नयाँ प्रकृतिको भिडियो लिएर उपस्थित भएको छु। आजको यो भ्लग भिडियो चाहिँ पोर्क इन्टेस्टाइन रेसिपीसँग सम्बन्धित रहनेछ, अर्थात् सुँगुरको आन्द्रालाई होइन, आन्द्रा भुँडी भन्छ नि, भित्रास के भनेर हजुरहरूले बुझ्नुहुन्छ। यो चाहिँ भित्र आन्द्रा भुँडीहरूको हुन्छ होइन सेट। त्यसलाई चाहिँ अब आफ्नो ठाउँ विशेष अनुसार विभिन्न नामहरूले चाहिँ चिनिन्छ होला। हाम्रोतिर चाहिँ के भन्छ भने आन्द्रा भुँडी भन्छ होइन। आन्द्रा भुँडीमा के के आइटमहरू पर्छ, सम्पूर्ण चिजहरू पर्छ। त्यस्ता चिजहरूलाई हामीले गाउँघरमा कसरी चाहिँ युज गर्न सकिन्छ भन्ने बारेमा भिडियो बनाउन लागिरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला र हजुरहरूले चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ कसरी यो आन्द्रा भुँडीहरूलाई चाहिँ युज गर्नुहुन्छ, विशेष गरी यो चाहिँ मङ्गोलियन अथवा राई, लिम्बू, मगर, तामाङ, गुरुङ होइन, यस्तो जातिहरूले चाहिँ प्रायःजसो सुँगुर खाने गर्दछ। सुँगुरको मासु अहिले त अधिकांश छेत्री बाहुनहरूले पनि, नयाँ पुस्ताहरूले चाहिँ खाने गर्नुहुन्छ। घरमै नपकाए पनि, घरमै लगेर नबनाए पनि होटलमा गएर खाने गर्नुहुन्छ अथवा साथीभाइकोमा गएर चाहिँ होइन, यो हुन्छ नि राई, लिम्बू, मगर, गुरुङ यस्तो यस्तो साथीभाइहरू छ भने उनीहरूको घरमा जाँदा चाहिँ खाने गर्नुहुन्छ। र विशेष गरी नेपालमा मात्रै छेत्री बाहुनहरूले चाहिँ यो कम मात्रामा चाहिँ खाने गर्नुहुन्थ्यो। पहिला पहिला चाहिँ छुनै हुन्थेन। छेत्री बाहुनहरूले चाहिँ यो सुँगुरलाई छुएमा अथवा सुँगुरले छुएमा चाहिँ नराम्रो हुन्छ भन्ने थियो। राईहरूले पनि यो खसी बाख्रा नछुने र छुएको खण्डमा अथवा बाटोमा हिँड्दा बटगोला टेकिएको हुन्थ्यो र त्यस्तो गर्दा चाहिँ घरभित्र छिर्नु हुँदैन भनेर भन्ने गरिन्थ्यो। यदि छिरेको खण्डमा चाहिँ कुलहरू रिसाउने अनि घरमा चाहिँ ठुला बडालाई चाहिँ पिरोल्ने गर्छ भनेर चाहिँ हामीले तितेपातीले चाहिँ होइन चोखाएर नुहाउने अनि तितेपातीले चाहिँ चोखाएर बल्ल छिर्थ्यौँ। जे होस् हाम्रो कल्चर त्यस्तै रहँदै आएको छ, पहिला त्यसरी रहँदै थियो र अहिले पनि केही मात्रामा चाहिँ अझै पनि छ। मान्नुपर्ने ठाउँमा हामीले मान्नुपर्छ, संस्कृति नै धर्म हो होइन। र हामीले आफ्नो धर्म संस्कृति मान्दा हाम्रो अन्य जात जातिकोलाई चाहिँ नराम्रो हो भनेर भन्न चाहिँ मिल्दैन। सबै धर्म संस्कृतिलाई हामीले रेस्पेक्ट गर्नुपर्छ भन्ने मेरो मान्यता हो र सबैले त्यही सकारात्मक सोच राख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। आज चाहिँ मैले त्यो रेसिपीलाई कहाँ बनाउँछु भन्ने ठाउँ हेर्दैछु, लोकेसन हेर्दैछु। यो चाहिँ अब सहर बजार भएको कारणले चाहिँ जहाँ पाए त्यहीँ बनाउने कुरो भएन र घरभित्र पनि अलिकति गर्मीको मौसम भएको कारणले एकदमै गर्मी छ, भित्र पनि गर्मी भएको कारणले मैले चाहिँ लोकेसन यस्तो चुज गरेको छु। यो चाहिँ खेतबारी हो, यसमा चाहिँ विभिन्न तरकारीहरू छ होइन, अनि विभिन्न प्रजातिका बिरुवाहरू पनि छन् यहाँ। आँप, लिची, कटहरदेखि यो रक्तचन्दन होइन, अनि त्यसपछि विजय साल, एभोकाडो, अनि त्यसपछि तपाईँको चाहिँ यो बयरहरू, अनि तरकारीहरूमा चाहिँ सिबीहरू, गिरौलाहरू, लौकाहरू, कुबिन्डोहरू, अनि उखुहरू पनि छ, विभिन्न फलफुलहरू पनि छ होइन, फुलहरू पनि फुलिरहेको देख्न सक्छौँ, तिउरीहरू छ, अनि यो एलोभेराहरू पनि छ होइन, अनि सिम्लिकानीहरू पनि छ, अब यो कर्कलो, लट्टेहरू होइन, सबै देख्न सक्छौँ। अनि त्यसपछि बिठिया भएको पनि छ, यहाँ गाँजा पनि छ, गाँजा पनि यो पोथी गाँजा हो होइन, फुल्ने बेलामा चाहिँ च्याप च्याप लाग्छ, यस्तो सेन्ट आउँछ है। यो खाइन्न तर पनि अब कहिलेकाहीँ स्वास्थ्यको दृष्टिकोणले राम्रो हुन्छ भन्ने भएर चाहिँ राखिएको छ। अनि त्यहाँ सिस्नो पनि छ, त्यहाँ सिस्नो देख्न सक्नुहुन्छ, उता कागतीहरू पनि छ होइन, सबै चिजहरू छ धेरै। यहाँ चाहिँ यो सानो ठाउँमा चाहिँ लगभग लगभग 25-30वटा आइटम छ। अब मैले चाहिँ यहाँ बनाउँछु, यहाँ चुल्हा अलिकति रेडी गरेको छु, हाम्रो 3 चुल्हा 3वटा ढुङ्गा होइन यहाँ छ। हजुरलाई यो लोकेसन बताइसकेको छु र देखाइ पनि सकेको छु। अब टक्क गएर चाहिँ म वहाँ जान्छु, पसलमा जान्छु। पसलमा गइसकेपछि अब म त्यहाँ गएर चाहिँ त्यो आइटम ल्याउँछु है, लिएर बनाउँछु। चितवनको नारायणघाट भरतपुर 10 भन्ने ठाउँमा छु होइन, वरिपरि पुरै सहर बजारै हो। र मैले चाहिँ गर्मीको मौसम अनि त्यसपछि गर्मी भएको कारणले चाहिँ यहाँ लोकेसन चाहिँ यस्तो चुज गरेको छु, यस्तो खेतबारीको बिचमा होइन, आनन्द पनि हुन्छ, शीतल पनि हुन्छ है, त्यो भएको कारणले। अनि वरिपरि यहाँ चाहिँ छेत्री बाहुनहरू छ कि बढी, छेत्री बाहुनले चाहिँ फेरि ए के हो कसो भन्छन्, उनीहरूले खाने खसी बाख्राको चान्द्रा भुँडी सब बनाउँदा नि हामी चुप्प लाग्छौँ, केही भन्दैनौँ। तर उनीहरूले चाहिँ के भन्छ भने ओहो के हो यो ह्यान त्यान अनेक भन्छ नि त होइन, खानु त खान्छन् तै पनि बाहिर अरूको अगाडि चाहिँ भन्छन्। त्यो भएर मैले चाहिँ सेफ जोन चाहिँ छानेको यो हो होइन। अब म हजुरलाई यति भन्दै आइटम लिनु चाहिँ जान्छु है त। भिडियोलाई स्किप नगरेर पुरा हेर्नु होला र कस्तो लाग्छ सम्पूर्ण चिजहरू चाहिँ कमेन्टमा बताउनु होला है त। अब म चाहिँ सर र मेरो लोकेसन चाहिँ यही हो होइन, यस्तै हो। अब म चाहिँ लिन जान्छु, लिएर चाहिँ बनाउँछु है त। अहिले म चाहिँ पसलतिर जाँदैछु होइन, पसलमा चाहिँ गएर अब म त्यो आइटम लिएर आउनेछु। अहिले चाहिँ मेरो प्रस्थान भइसकेको छ। अब त्यहाँ गएर पनि हल्का भिडियो म देखाउने छु। अहिले चाहिँ घाम एकदमै दामी लागेको छ, अर्थात् एकदमै चर्को लागेको छ, यस्तो छ। ल हेर्नु, अब ठिकै छ। अब मलाई 5 मिनट जति लाग्छ। गन्तव्य स्थानतर्फ मुभमेन्ट भइरहेको छ, म जाँदैछु त्यो ठाउँतिर। अब थोरै समयमा म पुगिहाल्छु होइन। हजुरलाई चाहिँ सम्पूर्ण चिजहरू देखाउने छु, यहाँ के छ भन्ने कुरो, कहाँ पाइन्छ भन्ने कुरो। र यो चिज चाहिँ सबै ठाउँमा पाइँदैन र जहिले पनि पाइँदैन, कहिलेकाहीँ पाइन्छ, अर्डर अनुसार चाहिँ हो होइन। त्यो ठाउँमा चाहिँ घरमै गएर अथवा गाउँघरमा गएर चाहिँ सुँगुर काट्ने र अर्डर गरिसकेपछि मात्र राख्ने गर्नुहुन्छ होइन। त्यो भएको कारणले चाहिँ म त्यो ठाउँमा जाँदैछु। भिडियोलाई हेरिरहनु होला है त। ल म चाहिँ पसलमा आइसकेको छु। पसल चाहिँ सोल्टी बुङ्गुर मासु पसल, बोस्टन रोड भनेको छ होइन। यहाँ चाहिँ हामी कहाँ बुङ्गुर र मासु पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था छ भनेर लेखिएको छ। म यहाँ आइपुगेको छु, यहीँ छ। उहाँहरूसँग पनि थोरै कुराकानी गर्छु। यो चाहिँ बाटैमा छ होइन, यही हो, यहाँ छ। अनि यसको साइडमा चाहिँ Chitwan rising Chitwan best cricket academy भनेर यहाँ देखाएको छ। क्रिकेट एकाडेमी छ, यहाँ चाहिँ सिकाइन्छ क्रिकेट खेल्न। अब यसैको छेउमा छु है, म जाँदैछु है त। ल म चाहिँ आइपुगेको छु यो बुङ्गुर मासु पसल।
कमाइहाल्छ नि
यो चाहिँ सोल्टी बुङ्गुर मासु पसल हो होइन।
आफ्नो टाइममा कमाइहाल्छ नि, आफ्नो टाउकोमा अहिले पो नौसौ बिहा गर्नुपर्छ
अब आइसकेको छु। अहिले चाहिँ यहाँ टक्क यस्तो सफा छ, मासु पनि एकदम फ्रेस फ्रेस मासु पाइन्छ।
कि बिहा गरेर गरेन,
ल हेर्नुहोस्, मासु काट्ने अचानोहरू एकदम बिचबिचहरू।
बिहा गरेपछि कमाइहाल्थ्यो।
र यहाँको चाहिँ उहाँ हो,
टाउकोमाथि भार पऱ्यो कमाइहाल्थ्यो।
यो मासु पसलको चाहिँ प्रोपाइटर चाहिँ उहाँ नै हो।
हजुर मासु लिन आउनुभएको?
हजुर हजुर।
उहाँ पनि मासु लिन आउनुभएको। अब नाग थेप्चीहरू मात्रै खान्छ भन्ने चाहिँ होइन, होइन। अहिले धेरैजनाले छेत्री बाहुनले पनि खान्छ, तर उनीहरूले कसरी खान्छ भने साथीभाइ मार्फत उनीहरूको घरमा गएर खान्छ, अनि होटलमा खाने हो, अनि घरमै लगेर चाहिँ खाँदैन। तर अहिले म्याक्सिमम् सबैको फेभरेट रूपमा चाहिँ यो पोर्क आइटम पर्छ। सेकुवा एकदमै म्याक्सिमम् हुन्छ।
सोल्टी बुङ्गुर मासु पसलको त ऊ पनि बोर्ड पनि देखाउने।
ल उहाँले के भन्दै हुनुहुन्छ सुन्नुहोस् है, के के भन्नुभयो?
सोल्टी बुङ्गुर मासु पसलको चाहिँ बोर्ड पनि देखाइदिनु प्रचार हुन्छ।
हुन्छ, मैले त्यहाँ देखाएको थिएँ, फेरि भन्नुभयो, फेरि गएर देखाउँछु ल। ल उहाँ नै हो साउजी चाहिँ होइन, एकदम फ्रेस फ्रेस मासुहरू पाइन्छ नानगढमा।
एकदम
तपाईँ बस्नुहुन्छ, वरिपरि बस्नुहुन्छ हाकिम चोकमा भने यो म अघि पनि बोर्ड देखाएको थिएँ, फेरि देखाउँछु। एकदमै फ्रेस फ्रेस हुन्छ यहाँ चाहिँ। उहाँहरूले चाहिँ आज काटेको लगभग आजै सिद्धिन्छ, भएन भने पनि धेरै भनेको बिहान काटेको बेलुका चाहिँ सिद्धिन्छ।
ग्रेड वान चाइनिज स्याउ जस्तो,
हजुर
ग्रेड वान चाइनिज स्याउ जस्तो के।
हो, ग्रेड वान चाइनिज स्याउ जस्तो यहाँ हुन्छ हो, एकदमै राम्रो हुन्छ। त्यो भएर पनि म लगभग अब 2-3 वर्ष भयो त्यहाँबाट चाहिँ यहाँ आउँछु। यहाँ हेर्नुहोस्, यो चाहिँ सोल्टी बुङ्गुर मासु पसल बोस्टन रोड भनेको छ, यहाँ आउनु होला। यसको अगाडिपट्टि मैले क्रिकेट एकाडेमी छ यहाँ, Rising Chitwan Bist cricket academy भनेर, यो चाहिँ थोरै हाकिम चोकदेखि थोरै तलतिर छ। अब मैले जुन कुराको रेसिपी बनाउँछु भनेको थिएँ त्यो चिज देखाउँछु कहाँ छ। ल
क्यानाडा युके त
यहाँ छ यो मेरो यो साउजी।
हो।
ल यहाँ बोसो छ कि छैन? पाटे बोसो, पाटे बोसो छ कि छैन?
त्यहाँ
यहीँ छ एक्स्ट्रा। ल आज मैले जुन रेसिपी बनाउँछु भनेको थिएँ उहाँले सबै चिज लिएर चाहिँ रेडी राखिदिनु भएको रहेछ। अब यसलाई चाहिँ बोइल गर्नुको लागि पाटे बोसो एक्स्ट्रा भयो भने राम्रो हुन्छ भनेर सुनेको थिएँ र उहाँले राखेको छु भनेर भनिसक्नु भएको छ। अब म यो चाहिँ लगेर टक्कसँगले सबै कसरी हुन्छ जानेको आइटम र आफूले जाने अनुसारले चाहिँ त्यो बनाउने छु। तपाईँहरूलाई पनि यो रेसिपी बनाउन आउँदैन भने हेर्नु होला र आउँछ भने पनि कस्तो रहेछ यो बनाएको भयो भएन तपाईँहरूले चाहिँ कमेन्ट गरेर भनेर चाहिँ गाइड गरिदिनु होला भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। ल उहाँले यो सेट गरिदिँदै हुनुहुन्छ। अब म यसलाई वेट गर्छु कति छ भन्ने कुरो। ल हेर्नुहोस् यहाँ कति छ देख्नुभयो, 5.748 भनेपछि यो लगभग झन्डै 6 किलो छ। त्यो भएको कारणले अब यसलाई म यस्तो दामी तरिकाले बनाएर चाहिँ हजुरहरूलाई देखाउने कोसिस गर्नेछु एकदम। ल तपाईँहरू पनि यो ठाउँमा चाहिँ आउन नभुल्नु होला, एकदमै राम्रो र फ्रेस हो। यो फेरि आज बिहानकै हो, सबै आज बिहानको त होइन, अहिले भर्खरको होइन त यो हो।
एकदम।
त्यही भएर एकदम फ्रेस फ्रेस पाइन्छ यहाँ। र हजुरहरूलाई त्यस्तो लाग्दैन भने अहिले चाहिँ बजारमा एकदम डिप फ्रिजमा राखेको चाहिँ बेच्ने गरेको पाइन्छ धेरै जसो, तर उहाँकोमा चाहिँ एकदम फ्रेस हुन्छ। उहाँले भन्नुहुन्छ र अहिलेको छैन भने पनि यो हिजोको भन्नुहुन्छ, तर प्रायः जसो सधैँ फ्रेस आइटम मात्रै हुन्छ यहाँ चाहिँ। लगभग एक दिनमै सिद्धिन्छ, बिहानको बेलुकै सिद्धिन्छ। हस् म लागिहाल्छु। ल म चाहिँ उहाँबाट चाहिँ बिदा मागिसकेको छु। अब म फेरि के के गरेर बनाउनु पर्ने चिजहरू बनाउने कोसिस गर्नेछु है त। हाम्रो यहाँ धमाधम काम भइरहेछ, यहीँ यसलाई सफा गर्ने काम भइरहेछ दुईवटा डेक्चीमा होइन। ल झ्याप झ्याप ल सिक्नुपर्छ है यो मजाले आउँछ तँलाई?
हजुर।
हँ
हजुर।
अलिअलि आउँछ भनेको, अब अलिअलि आएर भएन पुरै। अब यो गरेपछि पुरै आउँछ नि
हजुर।
कि पछि पनि गर्नुपर्छ?
हुन्छ।
ल ल ल टक्क अलि मजाले पानीमा उ गर्नुपर्छ नि, छ्याप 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 लुगा धोए जस्तो। यसमा चाहिँ अनि फोहोरहरू पसेको छ, धोएन भने त पछि गनाउँछ, तितो हुन्छ, नमिठो हुन्छ, रोग लाग्छ। एकदम सफा गर्नुपर्छ, त्यत्तिकै हेर्दै फकाउने चाहिँ होइन। ल मजाले लुगा धोए जस्तो। मलाई गर्नु चाहिँ आउँदैन, सिकाउनु चाहिँ आउँछ होइन। अब गर्नु परेपछि त म पनि गरिहाल्छु।
ल अझै निचरे जस्तो कि यस्तो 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 धोए जस्तो, लुगा धुँदा कस्तो गर्नुहुन्छ हो त्यस्तो हो, सबै बुचुक बुचुक। ल यो सरसफाइको कार्यक्रम चलिरहेको छ, लगभग लगभग सकिन लाग्यो। यो 5-6 पल्ट सफा गरिसकेपछि हेर्नुहोस् त कस्तो क्लिन देखिएको छ। ल हेर्नु, अब खानु मिल्दैन त, यसलाई फेरि पुरै फ्राई गर्ने हो, तेलमा फ्राई गर्ने हो एकदम राम्रोसँग। यो चाहिँ अब छोरीले सिक्दैछ। यता हेर, हाई भन्, अनि भन्न के के भन्छ, यसरी बनाउनु होला अनि त्यसपछि कस्तो हुन्छ त्यो सबै भन्नु। ल यता हेर्नु,
अब यो भिडियोमा नमस्ते।
नमस्ते पहिले भन्नुपर्छ त, खै देखिएन हौ त्यो, ननिहुरिन माथि हातले।
नमस्ते। अब हजुरले यसरी नै बनाउनु सक्नुभयो भने राम्रै हुन्छ, खाँदा पनि फर्स्ट टाइममा नि मिठो हुन्छ। यो अनुसार गर्दाखेरि।
यो चाहिँ के हो त, के खाँदा मिठो हुन्छ, यो के हो?
सुँगुरको आन्द्रा।
भन्नु पऱ्यो नि त पहिले के चिज हो। अनि कस्तरी सफा, राम्रोसँग सफा गरिसक्यौ कि के छ?
राम्रोसित सफा गरिसकेँ।
हो। अब यसमा फोहोरहरू हुन्छ नि त्यस्तो ढुङ्गा सुङ्गा काठ साठ त्यस्तो केही छ त?
होइन।
छैन? ल ओके, ल ल यो त सफा भइसक्यो, यहाँ छ। ल ल अब चाहिँ म आइटम होइन आन्द्रा भुँडीलाई चाहिँ पकाउनको लागि यो ठाउँमा लाँदैछु। हेर्दा हेर्नुहोस् त पुरै मकै घारीहरू छ, यहाँ विभिन्न साग सब्जीहरू छन् पुरै। अब शीतल पनि हुन्छ, घाम एकदम चर्को छ, देख्न सक्नुहुन्छ होइन, पुरै छाया देखिन्छ है, छाया छ, त्यसको पनि छाया भुइँभरि यहाँ छाया देख्न सक्नुहुन्छ। एकदमै चर्को घाम छ, त्यसैले चाहिँ मैले लोकेसन चाहिँ यो ठाउँमा रोजेको छु। यहाँ हेर्नुहोस् एकदम उयो छ, यो बिरुवाहरू छ होइन, फलफुल तरकारीहरू छ, यो छ। अब यहाँ बैगुन सैगुन होइन, फुलहरू छ, गोदावरी फुलहरू छ, खोर्सानीहरू छ होइन, यो सबै खोर्सानीहरू हो, गोदावरी फुलहरू छ, अनि सयपत्री फुलहरू छ। अनि यहाँ चाहिँ उखुहरू पनि देख्न सक्नुहुन्छ, उखुहरू पनि छ। यहाँ अम्बा फेरि लटरमै फलाएको छ, अम्बा घिरौलाहरू सबै छ होइन। यो चाहिँ रक्तचन्दनहरू हो, यो रक्तचन्दनको रुखहरू हो एकदमै। अनि यो ठुलो ठुलो खालको दामी खालको बयर हो यो। अब यहाँ एभोकाडोको बिरुवाहरू छ, यो खोर्सानीहरू भयो, आँपहरू छ। यो चाहिँ मालदह आँपहरू हो, दसरी, मालदह, बम्बई, अमरपालीको आँप छ। यो एक किसिमको यो चाहिँ बगानै हो भन्दा पनि फरक पर्दैन। यो चाहिँ बहुवर्षे एभोकाडोको बिरुवा हो यो चाहिँ होइन। अब यहाँ कागतीहरूको छ है, निम्बुवाहरूको छ होइन, मकैहरू पनि छ। ऊ त्यो सिप्ली कान हो होइन, सिप्ली भन्छ कतिले। अनि त्यसपछि तपाईँको चाहिँ ल हेर्नुहोस्, यो पनि सबै एभोकाडोहरू हो, यो विजयसाल हो। अनि यहाँ छ यो चाहिँ के हो भने विजयसाल हो, यो छ, यो छ, यो एभोकाडो हो। यतातिर फर्काउँदा चाहिँ यो चाहिँ के छ भने यो ठुलो छ, यो चाहिँ चारपाटे भन्छौँ होइन, स्टार फ्रुट यो हो। अनि त्यसपछि यस्तो यस्तो थुप्रो छ। ल यो खोर्सानीहरू छ होइन, कागतीहरू देख्न सक्छु, कागतीहरू फलिरहेछ, यहाँ कागतीहरू फलिरहेछ होइन। यो चाहिँ सुन कागती हो होइन, त्यहाँ फलिरहेछ। अनि यसमा चाहिँ निबुवाहरू, यो अलिक ठुलो खालको अर्को खालको, यसको चाहिँ दाना कस्तो हुन्छ भने यसको दाना चाहिँ यस्तो हुन्छ, यस्तो दाना हुन्छ यसको चाहिँ होइन। यहाँ फल्दैछ, यो सानो लागिरहेछ अर्को पनि। यो चाहिँ यस्तो खालको हो है, यो चाहिँ अर्को खालको हो। यहाँ कुरिलो पनि छ, फेरि कुरिलो एकदम एक्सपेन्सिभ फ्रुटमा पर्छ यो कुरिलो हो। यसको जरा यहाँ छ होइन, पुरै कुरिलोको बोटो। ल ओके, अब यहाँ चाहिँ अब म आइसकेको छु। अब यहाँ चाहिँ यो चाहिँ छ्यापी हो, यो पुरै जिम्बु हुन्छ नि, छ्यापी जिम्बु भन्ने यो माथि सङ्खुवासभाबाट लिएको। अनि त्यसपछि तपाईँको चाहिँ यो चाहिँ के भन्छ, यो अर्को तरकारी हो, पालुङ्गो के भन्छ नि, यो बेसार सेसार छँदैछ होइन। यो भयो मोरिङ्गा पनि त्यहाँ छ। मोरिङ्गा चाहिँ यहाँ चाहिँ मोरिङ्गाको बिरुवा हुँदैछ। त्यो चाहिँ गाँजा हो। त्यहाँ चाहिँ अब सिस्नो छँदैछ। अब म यहाँ आगो बाल्छु। यस्तो बिचमा चाहिँ पुरै बारी यो बोट बिरुवै बोट बिरुवा भएको ठाउँमा चाहिँ यहाँ मैले यो तिनवटा चुलो बनाइसकेको छु। अब यसमा चाहिँ बनाउँछु है त। अब म यसलाई थोरै मिलाउँछु, यसलाई हटाउनु पर्यो, यता राख्नु पर्यो होइन, दाउराहरू जो गर्नु पर्यो होइन, यसलाई हटाउनु पर्यो। कस्तो धेरै कमी लागिसकेको छ यहाँ, यो यसलाई हटाउँछु थोरै, यसलाई हटाउँछु होइन। यो एउटा चाहिँ कसरी बनाउने, गाउँघरमा बनाइने चिजहरूलाई चाहिँ बजारमा बस्दा यसरी पनि युज गर्न सकिन्छ भनेर चाहिँ मैले बनाउन खोज्दैछु होइन। यहाँ यसरी चुल्हा बनाएर ट्याक्क चुल्हा ढुङ्गा गाड्ने, अनि त्यसपछि यसरी चुल्हा बनाउने, तिन चुल्हा भइहाल्छ होइन। यसलाई सार्ने, सल्किँदै नजाओस् भनेर। ल यो अब ढोक्छु म। हाम्रो चाहिँ चुल्हा भने चाहिँ देउता हो। विष्णु ढोकिसकेँ है, गल्ती भए माफ गरिदिनुहोस् भगवान्। यस्तै हो होइन। यो भूमि पुजारी भन्छ नि, भूमि के भन्छ नि, भूमि जल सब चिजलाई चाहिँ भगवान् मान्ने हाम्रो प्रकृति पुजारी भन्छौँ नि हाम्रो जातहरू। यसरी चाहिँ ढोकिसकेँ है त। अब म आगो बाल्छु। यहाँ छ मैले देखेँ। अब दाउरा यसरी बाल्नु पऱ्यो। यो छ होइन लिस्टी, दाउराको लागि युज गर्नु पऱ्यो। यहाँ पनि छ, यसलाई बाल्नु पऱ्यो। यसलाई म काटकुट गर्छु, काटकुट काटकुट पार्नु पऱ्यो। सुकेको लाग्छ है, सर्पहरू पनि हुनसक्छ, डर पनि लाग्छ होइन। कमिला कमिला छ, कमिला भएकोलाई गर्ने कुरो भएन, टोक्छ अहिले होइन। यसलाई हटाएर राम्रो ठाउँ बनाउनु पर्यो। सानोदेखि सानो चाहिँ तान्नु पर्यो, त्यो चाहिँ हरहर्ती बल्छ नि त। ल सानो चाहिँ कुहिएर पनि जान्छ होइन, हरहर्ती पनि बल्छ। यसलाई सदुपयोग गरेन भने अब कुहिने रहेछ, थाहा भइसक्यो मलाई, पिटिक पिटिक भाँचिँदैछ होइन। ल दाउरा चाहिँ जहाँ पनि काम चाहिँ लाग्दो रहेछ, थाहा भयो। यति दाउरा त बनाइसक्यो। अब यसलाई काटकुट टाक टाक टुकटुक पार्छु है त, अनि आगो सल्काउँछु ल। यो।
यो माटो धुलो चाहिँ कति लाग्छ लाग्छ। यो खेती किसानी गर्दा यस्तो काम गर्दा चाहिँ धुलो मैलो चाहिँ लाग्छ, घिनाउनु चाहिँ हुन्न होइन। लागे पनि गर्नु पर्यो होइन, बाध्यता छ, गर्नुपर्छ। विदेशमा यस्तै काम गरेर होइन मान्छेहरू अहिले कहाँदेखि कहाँ पुगिसक्यो। देश भोकमरीले पुरै नेपालले सहयोग गरेको देश भोक र भोकमरीले थलिएर चाहिँ गरिब माग्ने भएको देश कोरियाहरू आज अर्कै पुगिसक्यो। त्यसैले हामी पनि गर्नु छोड्नुहुन्न। इन्डियाले नाकाबन्दी लगाएको बेला पनि दाउरामा चाहिँ बजारभरि दाउरा किनेर युज गरेकोले चाहिँ इन्डिया पनि पछि हट्नु परेको थियो, नेपाललाई नसकिने रहेछ नाकाबन्दी आएर भनेर। त्यसैले यो चाहिँ सिकिराख्नुपर्छ है गाइस। ल टाक टाक टुकटुक गरेर होइन लगभग लगभग दाउरा पनि यतिको चाहिँ बनाइसकेँ। अब यसलाई बिचमा राख्छु, राखेर सल्काउने हो। अड्क्यो अड्क्यो भने सालको दाउरा हो, डेन्जर छ यो। बल्ल जिरा भयो। अब म आगो बाल्छु। यहाँ चुल्हा रेडी छ, दाउरा होइन, दाउरा पनि यति रेडी छ। यहाँ चुल्हा रेडी, दाउरा रेडी, म रेडी। गर्मी भइसक्यो, पसिना आइसक्यो। लगभग अब बत्ती बलि आगो बलिसक्यो, धुवाँ हर्र आयो होइन। अब गाउँघरमा चाहिँ यसरी नै बाल्ने हो, खाना पकाउने, गाई बस्तुलाई कुँडो पकाउने होइन, सुँगुरहरूलाई चाहिँ त्यस्तो खानेकुरोहरू दानाहरू बनाउँदा यही हो।
र अहिले चाहिँ सहर बजार जता त ग्यासै ग्यास भएको कारणले चाहिँ अहिले म्याक्सिममलाई चाहिँ यसरी आगो बाल्ने कसरी भनेर चाहिँ थाहा छैन जस्तो लाग्छ। गाउँघरको बाहेक सहर बजारमा चाहिँ मैले यसरी बालिसकेँ। मैले यसरी बालेको नि यो धेरै वर्ष, लगभग धेरै वर्षपछि मात्रै बनाउँदैछु, आगो बाल्दैछु। ल आगो बल्दैछ होइन, देखिरहनु भएको छ। र मैले यहाँ आइटम चाहिँ यहाँ लिएर राखिसकेँ, हालिसकेँ, देख्नुभयो। यत्रो कराई हेर्नुहोस्, कराई पनि ठुलै छ। यो चाहिँ 6 केजी मासु हो होइन, आइटम हो। ल हेर्नुहोस् अहिले यस्तो छ होइन, देख्नुभयो नि। अहिले हर्ती आगो बालेर टक्कसँगले चाहिँ बनाउने हो। आगो बल्दैछ। म तपाईँहरूलाई पछि बनाउँदाको सम्पूर्ण डिटेल चाहिँ सम्पूर्ण भिडियो हाल्ने नै छु है त। बलिरहेछ, दन्किराखेको छ। अब यसलाई चाहिँ उम्लिएपछि यसलाई अब यो तपेसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ होइन। यसलाई निकाल्नुको लागि चाहिँ म यस्तो पातहरू इम्प्रोभाइज, यहाँ भएको पात, बिरुवाको पातलाई टिपेर यसको पातले चाहिँ टिप्छु। ल यो चाहिँ गुर्जोको पात हो होइन, गुर्जोको पात यस्तै यस्तै यसको सहायताले चाहिँ म टक्क निकाल्छु होइन। यहाँ फेरि अम्बा पाकेको छ, अब पाकेको छ, नखाउँ पनि कसरी, किरा लागेको रहेछ, फेरि खाइन है, यो चाहिँ किरा लागेको रहेछ होइन। यस्तो छ। म यो कुन छ, यो घेरौलाको पात, गुर्जोको पात होइन, यस्तै यस्तै टिपेर चाहिँ यसले म निकाल्छु त्यसलाई। जे छ स्थानीय स्रोत साधन आफूसँग उपलब्ध हुने चिजहरू, सजिलै उपलब्ध चिज हुने यस्तो चिजहरूले म उठाउँछु है त। यसलाई पानी उम्लिन थालिसकेको छ, देखाउँ त यहाँ लक्ष्मी छ। यो चाहिँ चलाउने हो, चलाउने भाँडा हो यो। यहाँ राख्यो, यस्तो भयो। यो चाहिँ यसरी त्यो फर्काएर यहाँ राख्छु, यस्तो भएछ। अझै उमाल्नुपर्छ होला है।
रातो मन्दिर।
यो चाहिँ रातो छ अलिअलि, यसलाई खक्लक्क पारेर चाहिँ, खक्लक्क पारेर चाहिँ यसलाई पुरै तलकोलाई माथि, माथिकोलाई तल बनाएको छु। फेरि यसलाई अब छोपिदिन्छु म। यहाँ राखेँ। यो सबै सानो सानो हालेर पनि मैले ठुल्ठुलो पनि हालिदिनु पऱ्यो, पकाउनु पर्छ घरै। ल चक्करै लागेको जस्तो भयो, गर्मी छ। ल।
भलभली उम्रिरहेछ, देख्न सक्छौँ। एकदमै मजाले यो चाहिँ उम्रिसकेको छ। यसलाई म चलाउँछु। आगो पनि देख्न सक्छौँ, पुरै भुल भुल उम्रिरहेको, ब्लक ब्लक उम्रिरहेको छ। अब यसलाई चाहिँ तार्ने हो। एकदम ब्लक ब्लक उम्रिरहेको, लगभग लगभग यो पुरै बोइल भइसकेको छ। अब यसलाई चाहिँ तारेर सानसानो टुक्रा पारेर चाहिँ तेलमा अथवा बोसोमा चाहिँ पुरै खार्ने हो। बल्ल त्यसपछि चाहिँ अर्कै यसको स्वरूप देखिन्छ, हेर्न लायक देखिन्छ। अहिले चाहिँ नराम्रो देखिरहेछौँ होइन, पछि चाहिँ दामी हुन्छ। र यसरी यहाँ राखिसकेको छु। अब यसलाई चाहिँ तात्दैछ, बाफ उडिरहेको छ होइन। यसलाई म काट्छु, सानो पिस पार्छु।
यहाँ यसरी राख्ने।
यो चाहिँ भुँडी र आन्द्रा हो, यसलाई चाहिँ बेग्लै काटेको छु। यो चाहिँ सानो आन्द्रा छ, यसलाई बेग्लै काट्ने हो, यसलाई बेग्लै फ्राई गर्ने हो। यसको स्वाद बेग्लै हुन्छ, यसको स्वाद बेग्लै हुन्छ र यो छिटो पाक्छ यो सानो आन्द्रा। यो ठुलो आन्द्रा र भुँडी चाहिँ अलिक ढिलो पाक्ने भएकोले यसलाई बेग्लै बेग्लै कटिङ गरेको छु है त। अब चाहिँ मैले यो सानो आन्द्रालाई नै यसरी काटिसकेँ होइन, सानो सानो पिसमा, एकदमै सानो सानो पिसमा पारिसकेको छु। यो भयो, यसरी छ। अब तपाईँहरूलाई कसरी गरेको छु भने, गर्दैछु भने यसरी यो चाहिँ ठुलो आन्द्रा र भुँडीलाई पुरै तेलमा बोसोमा खार्दैछु। यसको पनि बोसो हुन्छ होइन। यसरी यहाँ चाहिँ खारिसकेको अर्को पार्ट्स यहाँ छ, यो यसको तेल चाहिँ यहाँ चाहिँ एकदमै यसरी खारिएको छ। अब यो पनि खार्ने हो। खारिसकेपछि हजुरलाई देखाउँछु म कस्तो हुन्छ है त। ल, यसलाई चाहिँ अहिले यसरी चलाइसकेँ। अब यो चाहिँ एकदमै अर्कै कलर आइसकेको छ होइन। ल, पुरै रोस्ट भइसकेको छ, रोस्ट भइसकेको छ होइन। पुरै फिच यस्तो आयो, सेतो फिच आएको छ। यो बोसै बोसो सेलो सेलो है, यसकै तेल हो। अब यो चाहिँ अर्को भयो। अब चाहिँ डढ्छ, यसलाई चाहिँ म झिक्छु, एक साइडमा झिक्छु ल। यसलाई मैले यसरी तार्दैछु होइन। पहिले चाहिँ आगो तान्नु पऱ्यो, पहिले आगो हटाउनु पऱ्यो, किनभने लगभग लगभग पाकिसकेको छ। ल, आगोलाई मैले तानेँ होइन। यो चाहिँ डढ्न लागिसक्यो, पुरै पुरै मकै फुले जस्तो, अर्कै फुले जस्तो भएछ यो। हेर्नुहोस् त, यो डढ्न लाग्यो। म यो सानो आन्द्रालाई चाहिँ यता सार्छु, अर्कोमा सार्छु, भएन, त्यो डढिसक्यो। यो अलिकति मेरो स्लो मोसन भयो, त्यसैले त्यसलाई चाहिँ यहाँ झार्छु सर्लक्क, यसलाई यता हाल्छु। डढ्न लाग्यो, अब यसलाई म सार्छु है त। यहाँबाट मैले चाहिँ तेल झारिसकेँ, ल यहाँ निकालिसकेँ, एकदमै टाइट भएको छ। अब म यसलाई चाहिँ यो सानो आन्द्रा छ यसलाई हाल्छु है त। ल यसलाई म चलाउँछु। ल अब मैले यसमा आगो पनि दाउरा हाल्छु। एकदमै गाह्रो भइरहेछ चर्को घामले गर्दाखेरि। र मैले दाउरा ठेलेँ, दाउरा हालेँ फेरि अब झोसिएको छु दाउरा, यसरी निकालेको छु। लास्टमा देखाउँछु मेरो किचन चाहिँ यस्तै ठाउँमा छ है। तिन चुलो बनाएर बनाएको छु। अब यो कस्तो हुन्छ यसलाई पनि म हजुरलाई टाइट भएपछि देखाउँछु है त। झन्डै डढो ठुलो आन्द्रा चाहिँ। ल ल सब यो काठ पनि इम्प्रोभाइज हो, यो सबै चिज इम्प्रोभाइज हो। यहीँ जे छ यसैलाई काटकुट पारेर बनाएको, चलाउनु चलाउनु यसरी बनाउँदैछु। हल्का हावा चल्दैछ, हाम्रो रेसिपी पनि बनिरहेछ होइन। हावा चलेको हेर्नुहोस् त। यो बारीमा चाहिँ यस्तो आनन्द हुँदो रहेछ। भित्र रुमभित्र एकदमै गर्मीले खपिन सक्नुहुन्थ्यो, अहिले चाहिँ हावा चलिरहेछ, फ्रेस हावाको साथमा रेसिपी बनिरहेको छ होइन। यो चाहिँ एकदमै आउटडोर जस्तो पनि भइरहेछ। यो पकाउने भाँडाकुँडा सामान बाहेक, मासुको आइटम बाहेक अरू सबै चाहिँ चुल्हा पनि यहीँको हो, ढुङ्गाहरू अनि दाउराहरू लगायत सम्पूर्ण चिज यहीँको हो। यसरी बनिरहेछ। तेलमा चाहिँ पुरै बोसो निक्लिराखेको छ,
एक साइड रातो भइसकेको छ।
रातो पुरै रातो भएपछि मात्रै झिक्ने हो। यसरी बनिराखेको छ हाम्रो रेसिपी। लगभग लगभग कलर चेन्ज भइसकेको छ, रातो भइसक्यो, लगभग लगभग रातो भइसकेको छ, लगभग भइसक्यो, फिज उठिसकेको छ। अन्त बोसो यो फ्राई गरेको यसकै आइटमहरू हो। ल भइसक्यो, अब यसलाई म निकालिदिन्छु। ल यो फिज आइसक्यो, अब लगभग ल पाकिसक्यो। धेरै धेरै गऱ्यो भने डढ्छ। यहाँ यसरी निकालेको छु, यही हो, यसरी नै बनाइएको छ हाम्रो रेसिपी चाहिँ। यसरी चाहिँ बोसो निस्किएको छ यसको, रातो भइसक्यो। अब यसलाई निकाल्छौँ हामी। ल निकालौँ त। रातो देख्न सक्छौँ, एकदमै कलर चेन्ज भएर रातो भएको छ, पुरै फिस आएको छ। दाउरामा बालेर पकाएर चाहिँ अर्ग्यानिक घरमै बनाउँदा चाहिँ यत्तिको चाहिँ मनपसन्द बनाएर खान सकिन्छ हामीले। यो 6 किलो, लगभग 6 किलो मासुको यति भएको छ। यति बेला मैले पोर्क इन्टेस्टाइनलाई कसरी चाहिँ अलिक लङ टर्मसम्म खानको लागि राम्रोसँग परिकार बनाउन सकिन्छ भनेर चाहिँ मैले बनाइसकेको छु। हजुरलाई यो तरिकाले मनपर्छ भने यही तरिकाले बनाएर युज गर्न सक्नुहुन्छ। यो चाहिँ लङ टर्मसम्म पनि युज गर्न सकियो र तत्काललाई इन्टेस्टाइनलाई चाहिँ सुकुटीको रूपमा पनि प्रयोग गर्न सकिन्छ हैन। नुन खोर्सानीसँग साँधेर पनि खान सकिन्छ, एकदमै टेस्टी हुन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र पहिलो पटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।